अस्पतालको प्रशासन कसको लागि? तपाईहरुलाई के लाग्छ? अस्पतालको प्रशासन भनेको जनताको लागि हो, बिरामीको लागि हो, पेसेन्टको लागि हो? मलाई त त्यस्तो लाग्दैन। म मेरो अनुभवले भन्दैछु है, यो भनेको जहिले पनि अस्पतालको प्रशासन भनेको जहिले पनि त्यो अस्पतालकै लागि हुन्छ र डक्टरको लागि हुन्छ, डक्टरलाई बचाउनको लागि हुन्छ, त्यो अस्पताललाई बचाउनलाई हुन्छ र आफूलाई पनि बचाउनको लागि हुन्छ। किनभने त्यो अस्पतालको प्रशासनले पनि त्यहाँ पैसाको चहलखेल र पैसा खाइरा हुन्छ क्या। त्यो भएर त्यो भनेको तपाईँको पक्षमा कहिले पनि हुँदैन, त्यो बिरामीलाई बचाउनको लागि कहिले पनि होइन, त्यो अस्पताललाई बचाउनको लागि चाहिँ हुन्छ क्या त्यो प्रशासन। त्यो नाम मात्रको बिरामीको लागि भनेर बसेको हुन्छ, तर सत्यता यही नै हो कि त्यो अस्पतालको प्रशासन भनेको जहिले पनि अस्पतालकै पक्षमा हुन्छ। र तपाईँहरूलाई कहिलेकाहीँ कतिपयलाई के लाग्छ भनेदेखि ए क्षतिपूर्ति दियो त त्यो प्रशासनले गर्दा दियो, त्यो खास गरी तपाईँलाई लागेको कि तपाईँले अलिकति आवाज उठाएर के गरेर तपाईँलाई क्षतिपूर्ति दियो, त्यो क्षतिपूर्ति दिएर खास गरी त्यसले तपाईँको मुख बन्द गराएको हो क्या। खास गरी आफू बच्नलाई र त्यो अस्पताललाई बचाउन र त्यो डक्टरलाई बचाउनको लागि तपाईँको मुख बन्द गरेको हो क्या। त्यसपछि पनि फेरि पनि यदि कुनै क्राइम गर्यो भने, तिनीहरूले गल्ती गर्यो भने, जानी जानी फटाइ नै गर्यो भने, फेरि अर्को मान्छे आयो भने, अर्को बिरामी आयो र त्यस्तो लापरवाही तिनीहरूबाट भयो भने फेरि तपाईँको मुख बन्द गरिदिन्छ क्या त्यो। तिनीहरूको पहिलादेखिको त्यस्तै हो, अहिलेसम्म त्यस्तै नै गरिरहेछ। अब यो सुधार कसले गर्ने भन्ने कुरा थाहा छैन। मैले त आजदेखि होइन, धेरै भइसक्यो मैले आवाज उठाएको चाहिँ होइन। अब कतिसम्मको मान्छेले अब यो कुराहरूलाई जबसम्म आफूले फेस गर्दैन, भोग्दैन नि, बुझ्दैन क्या। मान्छेलाई त्यस्तै लागिरहेको हुन्छ क्या। अब तपाईँको जहिले पनि यति चाहिँ 100% लेखेर राख्नु होइन, त्यो अस्पतालको प्रशासन भनेको जहिले पनि अस्पतालकै पक्षमा हुन्छ, चाहे त्यो सरकारी अस्पताल होस् अथवा निजी अस्पताल होस्, भन्नाले चाहे त्यो गभर्मेन्टको होस् अथवा प्राइभेट होस् अस्पताल, हस्पिटल भनौँ, त्यो जहिले पनि त्यो अस्पतालमा भएको जुन हस्पिटलमा भएको जुन प्रशासन हुन्छ नि, त्यो प्रशासन भनेको जहिले पनि हस्पिटलकै पक्षमा हुन्छ क्या। खास गरी तपाईँ हामीलाई त्यस्तो लागिरहेको हुन्छ, त्यसरी खेलाउँछ क्या तिनीहरूले, तिनीहरूको कामै त्यो हुन्छ। तपाईँ हामीले त एकचोटि दुईचोटि फेस गर्छौँ त्यो समस्या, तिनीहरूको जहिलेको कामै त्यही हो क्या। त्यस्तो तपाईँ हामी जस्तोलाई धेरैलाई खेलाइरहेको हुन्छ, तर तिनीहरूलाई त्यो थाहा छैन कि सबै मान्छे मूर्ख हुँदैन, सबै मान्छे त्यतिसम्मको मूर्ख हुँदैन कि बुझ्न सक्दैन तिनीहरूको चहलखेल कतिसम्मको फटाइ गर्छ भनेर। यो भिडियो कसलाई मन पर्यो, कसलाई आफूसँग मिले जस्तो लाग्यो, लिङ्क भयो जस्तो लाग्यो आफ्नो जिन्दगीसँग अथवा आफ्नो परिवारको जिन्दगीसँग होइन, यो भिडियोलाई लाइक गर्नु अनि यो भिडियोलाई सेयर गर्नु। हस् त, धन्यवाद।